पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को बजेट नीति तथा योजना कार्यान्वयनका लागि ल फ्रेमको विधि अवलम्बन गर्ने भएको छ। 47 करोड 63 लाख बराबरको बजेट सार्वजनिक गरेको गाउँपालिकाले साउन महिनादेखि पुस मसान्तसम्म सबै योजना र कार्यक्रमहरू सक्ने दावी गरेको छ।
हामी यति बेला लग फ्रेमको विधि अपनाएर हाम्रो आफ्नो बजेट चाहिँ पुस मसान्तसम्म सक्ने गरी र त्यसपछि हामी बचेका चाहिँ विषयहरूमा, बसेका क्षेत्रहरूमा दसैँ तिहारको हाराहारीमा हामी लगानी सम्मेलन गर्छौँ।
पहाडी क्षेत्रसँग जोडिएको गाउँपालिका भएको र वडा कार्यालयसम्म पुग्ने बाटो अहिलेसम्म पनि तयार नभएको हुँदा पूर्वाधार विकासलाई प्राथमिकता दिइएको हो। वडाहरूलाई गाउँपालिकासँग जोड्न र गाउँपालिकालाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने गरी गाउँपालिका स्तरीय रिङ रोडका लागि 4 करोड विनियोजन गरिएको छ।
यो ग्रामीण क्षेत्रलाई चाहिँ सबैलाई नजिक ल्याउन, सबैलाई जोड्नको लागि पूर्वाधार विकास नभएको कारणले ग्रामीण क्षेत्रको पूर्वाधार विकासको लागि भनेर हामीले पूर्वाधारमा बजेट सबैभन्दा ठुलो बजेट पूर्वाधारमा छुट्याइएको छ।
6वटा वडा रहेको हुप्सेकोट गाउँपालिकाको 5 र 6 नम्बर वडाको पुरै भाग र 4 नम्बर वडाको केही भागमा अझै केन्द्रीय विद्युत प्रसारण लाइन जोडिएको छैन। जनप्रतिनिधि निर्वाचित भएको वर्षदेखि ल्याइएको उज्यालो हुप्सेकोटको योजना भने यो वर्ष पुरा हुने अपेक्षा गरिएको छ।
65 चान्चुन प्रतिशत चाहिँ हामी शिक्षा क्षेत्रमा लगानी गरेर अगाडि बढेका छौँ। यसरी हेर्दा विद्यालयहरूलाई जोड्ने हामीले जुन रिङ रोडको परिकल्पना गऱ्यौँ र शिक्षातर्फको प्रत्यक्ष बजेट चाहिँ 3 करोड 18 लाख 65 हजारको जुन आँकडा हेऱ्यौँ भने हामी चान्चुन 25% रकम चाहिँ यहाँ टोटल बजेटको सशर्त बाहेकको बजेटमा हामी शिक्षामा लगानी गरेर अगाडि बढिरहेको अवस्था छ।
तत्काल नै उपलब्धि खोज्ने मानसिकतालाई ध्यानमा राख्दै दीर्घकालीन विकासको अभ्यासमा गाउँपालिका लागेको छ। धनु भूषाल, नवलपुर।